प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि जघन्य आरोप लगाएका मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। उनलाई भक्तपुरको निवासबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जघन्य आरोप लगाएका छन्। प्रसाईले कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको 32.5 अर्ब लगानी रहेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको कागजात सार्वजनिक गरेका हुन्। प्रमाण भन्दै सार्वजनिक गरिएको स्क्रिनसट पत्यारिलो देखिन्न। त्यही अपत्यारिलो प्रमाण मंगलबार दिउँसोदेखि सामाजिक सञ्जालमा सेयर भइरहेको छ। प्रधानमन्त्री ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको र त्यसैको तथ्य प्रमाण भन्दै सेयर गरिएको उक्त स्क्रिनसटलाई केही सञ्चार माध्यमले समाचारकै रूपमा प्रस्तुत पनि गरेका थिए। सामाजिक सञ्जाल फेसबुकमा अनुप नेपाल नामको आइडीबाट त्यही स्क्रिनसटलाई भिडियो बनाएर हालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको फोटोलाई प्रोफाइल पिक्चर राखिएको उक्त खातामा हालिएको भिडियोमा उक्त अपुष्ट प्रमाण केही समयदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान चलाइरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्राप्त भएको भनिएको छ। प्रसाईले केही समय अघिदेखि प्रधानमन्त्री ओलीलाई त्यस्तो आरोप लगाउँदै आइरहेका थिए। उनी प्रसाईले सोमबार त्यो चिरकटो सार्वजनिक गरेका हुन्। मैले तथ्यमा आधारित सत्य कुरा कम्बोडियाको लगानी मैले आजभन्दा एक वर्ष अगाडि बोलेको थिएँ कि अहिलेका प्रधानमन्त्री खड्ग प्रसाद ओलीको लगानी मैले कम्बोडियामा छ भन्दाखेरि उहाँले सदनमा के भन्नुभएको थियो भने त्यो मेरो लगानी त्यहाँ छ भने त्यसमा त कति पैसा थपेर जसले भन्छ त्यसलाई दिन्छु भन्नुभएको थियो। त्यसपछि मैले हरेक पहल गरेर मैले कम्बोडियामा 21 करोड डलर नेपाली 32.5 अर्ब रुपैयाँ त्यहाँ खड्ग प्रसाद ओली भनेर लेखेको छ, सेयर सहितको प्रमाणित कागज, त्यो पनि गुगलमा गएर प्रमाणित गरेर फेरि भोलि होइन भन्छन्, कुरा बुझ्नु भएन, त्यो मैले प्रमाणित गरेर ल्याएको छु, त्यो सार्वजनिक गर्दैछु, उनले सार्वजनिक गर्दै भनेका थिए।
हाम्रो यो हामी सिआइबीको हो कि।
हुन्छ, स्योर।
सेभ भएर।